अब भल्युम के कुरा बनाउँछ भने भल्युम र प्राइसको नङ मासु सम्बन्धको सम्बन्ध हुन्छ, नङ र मासुको जस्तै। भल्युमले के कुरा बुझाउँछ भने भल्युम छ र बजार छ कि भल्युम छैन भने बजार जिरो हो। त्यो बढेर चाहिँ अर्थ हुँदैन, घटेर पनि अर्थ हुँदैन भल्युमले साथ दिएन भने चाहिँ। त्यस कारणले गर्दा भल्युमले के गर्छ भने कुनै निश्चित दिन निश्चित स्टक सेक्टर अथवा नेप्सेको जम्मा कति किताको कारोबार भयो भन्ने कुरा प्रश्न पार्दछ। जस्तै नेप्से बढेर आज चाहिँ कति 50 अङ्कले माथि गएर गयो, भल्युमै आएन। हिजो चाहिँ 30 अर्बको कारोबार भएको चाहिँ भोलि चाहिँ तपाईँको 3 अर्बमा आयो भने त 50 अङ्क बढेको, अब 3% बढेको के अर्थ हुन्छ र? 4% बढेको अर्थ भएन नि त, भनेको भल्युम छैन नि त त्यहाँ भन्नुहोस्। त्यसरी भल्युम भयो भने भल्युमले त्यो पनि बजारको अर्को स्ट्रेन्थमा नाप्ने एउटा इकाइ हो। के भने प्राइस चाहिँ लुकाउन सक्छौँ तर भल्युम लुकाएर लुक्दैन। मैले देखाएको छु यो उसमा चाहिँ तपाईँहरूले चार्टमा हेर्नु भएको थियो, पहिला पनि यो चार्ट मैले देखाइसकेँ। यहाँ दुईवटा ठाउँमा गरेर मैले भल्युम देखाएको छु। भनेको यहाँ सर्वोत्तम सिमेन्टको यो लास्ट ट्रान्जेक्सन प्राइस भनेको यतिमा भोल्युम त्यो टोटल यति कारोबार भएको हो नि, भनेको 600 किता कारोबार भएको भनेर यसले जनाउँछ भने यहाँ त्यति बेलासम्मको टोटल भल्युम भनेको सर्वोत्तमकै यहाँ चाहिँ 48,916को त्यो समयसम्म कारोबार भएको भोल्युम यति किता कारोबार भएको भनेर जनाउँछ। अब भोल्युम र प्राइस बिचको रिलेसन हुन्छ, यो चार्टबाट नै हामी सबै कुराहरू क्लियर हुन्छौँ है। प्राइस पनि के गर्छ, कि घट्छ कि बढ्छ, भोल्युम पनि कि घट्छ कि बढ्छ। यही दुईटाको घट्ने र बढ्ने क्रम प्रक्रिया गर्दा हामीले चारवटा स्टेप हुन्छ। यो चारवटा स्टेपले हामीलाई के प्रेडिक्सन गर्न सजिलो पर्छ। अब हेर्नुहोस्, जब प्राइस बढ्छ, प्राइस इन्क्रिज हुन्छ र भोल्युम पनि इन्क्रिज भयो भने यो बढेको प्राइसलाई भोल्युमले साथ दियो। प्राइस बढ्दाखेरि पनि किन्न मान्छे तयार छन्, प्राइस बढाइदिने त बाहिरले हो है। त्यति बेला प्राइस बढ्दाखेरि पनि भोल्युम आयो भनेको बाहिरहरू प्राइस बढ्दाखेरि पनि किन्न आए भन्ने अर्थ हुन्छ र यसले भनेको बढेको प्राइसलाई भोल्युमले साथ दियो। र यसको के हुन्छ भने up trend supported by volume हुन्छ। यस्तो बेलामा चाहिँ लङ टर्म इन्ट्री लिन सकिन्छ। त्यस्तै चाहिँ प्राइस जब बढ्छ फेरि भोल्युम घट्यो भने अब बढेको प्राइसलाई भोल्युमले साथ दिएन भनेको बढेको प्राइसमा किन्ने मान्छेहरू किन्न तयार छैनन् भन्ने अर्थ हुन्छ। त्यति बेला up trend not supported by volume, त्यति बेला लङ टर्म इन्ट्री गर्नुभएको थियो भने एक्जिट हुने ठाउँ हो। त्यस्तै प्राइस घट्यो भोल्युम बढ्यो भने घटेको प्राइसलाई भोल्युमले साथ दियो। हेर्नु होला है, प्राइस घट्यो भोल्युम बढ्यो भने घटेको प्राइसलाई भोल्युमले साथ दिएछ, त्यति बेला down trend supported by volume भन्ने हुन्छ। डाउन ट्रेन्ड सपोर्ट गरेपछि हामीले किन्ने त किन्ने कुरा भएन, पहिला किने अब बेचेर स्टप लस गर्ने हो, नत्र भने नयाँ इन्ट्री नलिने। फेरि प्राइस डिक्रिज भयो भोल्युम पनि डिक्रिज भयो भने घटेको प्राइसलाई भोल्युमले साथ दिएन भन्ने अर्थ हुन्छ। त्यति बेला चाहिँ के हुन्छ त मार्केट रिभर्सल हुँदैछ भन्ने हुन्छ। अब घटेको थियो, घटेपछि नि अब चाहिँ किन्ने तयार नभएपछि अब त रिभर्सल हुने हो। रिभर्सलको पोइन्ट कुर्ने ठाउँ हो, वेटिङ गर्ने ठाउँ हुन्छ अब है। त्यहाँबाट के हो त इन्ट्री, अलि इन्ट्री नलिने, एक्जिटै हुने ठाउँ हो र अर्को रिभर्सल कुर्ने ठाउँ हुन्छ। र यसलाई मैले तपाईँलाई छलफल गर्न लान्छु यहाँ। ल यहाँ हेर्नुहोस्, यी प्राइस इन्क्रिज भएको भोल्युम इन्क्रिज भयो भनेको प्राइस यसरी बढेर गएको, यो भोल्युमको भनेको तल हुन्छ भोल्युम त यहाँ माझ बजारमा, भोल्युम पनि यसरी बढ्दै गएको भनेको यसलाई चाहिँ यो बढेको प्राइसलाई सपोर्ट गरेको भनेको हो। अघि भनेकै कुरालाई मैले यहाँ स्लाइडमा देखाएको। त्यसको चार्टमा कसरी काम गर्छ त अघिकोले बढेको मूल्यलाई भोल्युमले साथ दिएको नि, यो पनि प्राइस पनि बढाएको थियो, उकालोमा थियो, भोल्युम पनि बढाएको थियो, अघि कुरा है। भने यसको रिजल्ट स्वरूप चाहिँ सर्टेन उसमा चाहिँ यहाँ यसरी गएको, बढेर माथि गएको छ। प्राइस इन्क्रिज हुने फेरि भोल्युम डिक्रिज हुने है, भनेको यसको अर्थ त के हो, बढेको प्राइसलाई भोल्युमले साथ नदिएको यसरी त्यो छ हो। भनेको बढेको मूल्यमा बायरहरू किन्न तयार छैनन् भनेको। यति बेला चाहिँ अप ट्रेन्ड के छ, विक छ, यो बढ्ने क्रम विक छ कि अब तपाईँहरू चनाखो हुने पर्ने बेला आयो। फेरि प्राइस इन्क्रिज भयो भोल्युम डिक्रिज भयो, त्यही अघि भनेको कुरालाई मैले चार्टमा देखाएँ। यसरी प्राइस इन्क्रिज भएको थियो यहाँनिर, भोल्युम चाहिँ घट्यो, प्राइसले त्यहाँ डबल टप पनि बनाइसकेको रहेछ यहाँ, त्यति बेला घट्ने हो यहाँनिर भने केही यहाँ त के गरेको छ भन्दाखेरिमा यो हाम्रो नेपालको स्टक मार्केट यो नेप्सेको चार्ट हो, घटेको भोल्युमलाई त्यो के अरे भोल्युम र प्राइसको रिलेसन अनुसार चाहिँ घटेको प्राइसलाई भोल्युमले साथ नदिएको मानिन्छ। तर ऊ यता आएर बढ्नु पर्ने हो नि त, यहाँ यत्रो आउँदाखेरिमा यता आएर बढ्नु पर्यो नि। हाम्रो नेपाल के छ, प्राइस जता जान्छ भोल्युम पनि त्यता त्यता जान्छ क्या, हाम्रो अलिकति नमिल्ने भनेको त्यही हो यहाँ नेपालमा। त्यस्तै प्राइस डिक्रिज र भोल्युम इन्क्रिज भएको यो फिगरले बताएको छ। यसरी प्राइस घटेकोलाई भोल्युम बढाएको छ भने घटेको प्राइसलाई भोल्युमले साथ दिएको है, भोल्युमले साथ दिए भने भोल्युमले साथ दियो, घटेको बेलामा पनि सेलरहरू बेच्न तयार छन्, प्राइस घटाउने त कसले हो? सेलरले हो। त्यति बेला सेलरले के गरे त? घटेको प्राइस पनि बेच्न साथ दिए भने चाहिँ भोल्युम धेरै धेरै आउने भयो, घटेमा किन्ने त त्यसै पनि आउने भयो। त्यस्तो बेलामा के गर्ने हो त? हामीले अझै घट्न छ भन्ने अर्थ हुन्छ। त्यति बेला हामीले डाउन ट्रेन्ड सपोर्ट गरेको छ, इन्ट्री नलिने। पहिले किनेको छ भने फाइदा छ भने फाइदा गर्ने, अलिकति लस छ भने स्टप लस गर्ने। स्टप लस गर्न जानिएन भने बर्बाद हुन्छ, हामी डुब्ने भनेको त्यसै गरी हो, स्टप लस गर्दा नजानेर। किन भन्दा भविष्यमा त्यसले चाहिँ 5 करोडलाई चाहिँ 2 करोडमा झारिदिन्छ भने 4 करोडमा चित्त बुझाउनुहोस् न, किन त्यो 4 करोडले त फेरि इन्ट्री लिन सकिन्छ नि त। सेयर बजारले फेरि त्यो 4 करोडको 8 लाख बनाइदिनु टाइम लाग्दैन फेरि, त्यस्तो हुन्छ नि त। त्यस्तै प्राइस डिक्रिज भयो, भोल्युम डिक्रिज भनेको यस्तो, प्राइस ओह्रालो लाग्यो, भोल्युम पनि ओह्रालो लाग्यो भनेको अब घटेको प्राइसलाई भोल्युमले साथ नदिएको। अब यसले रिभर्सल देखाइराखेको छ, रिभर्सललाई कन्टिन्युस छ, यसले घट्ने क्रमलाई गरिराख। अब चाहिँ अब रिभर्सल हुनेवाला छ भविष्यमै। यो त यो मोमेन्टमा त हामीले के गर्ने, एक्जिटै लिने हो। जब फेरि यो घटेको प्राइसमा भोल्युम बढ्न सुरु हुन्छ नि त्यति बेला इन्ट्री लिने हो। फेरि हाम्रो अरू इन्डिकेटर पनि छन् नि, फेरि साथमा अरू इन्डिकेटर पनि लगाउनु होला। मैले ल हेर्नुहोस्, यो मैले देखाएँ, यो इन्डियाको मैले निफ्टी 50 भन्ने ब्याङ्कको ल्याएको हो। त्यहाँको चार्ट र हाम्रो चार्ट कसरी फरक पर्छ भोल्युम र प्राइसमा। माथिको प्राइस हो, तल देखाएको बारहरू भोल्युम हो है, इन्डियाको हो। यहाँ के थियो, भोल्युम बढाएको थियो नि, यहाँसम्म बढ्ने क्रममा थियो। जब यहाँनिर के थियो, प्राइस बढाएको थियो नि, भोल्युम यहाँसम्म आइरहेको छ है। अब यो प्राइस घटाएको नि, यी भोल्युम के भएको त, बढाएको। ल हेर्नुहोस्, प्राइस घटेर यहाँसम्म आउँदा भोल्युम बढाएको भनेको प्राइस घटेको बढाए प्राइसलाई भोल्युमले साथ दिएको हो कि यो है, यो साथ दिए अझै घट्या है। यहाँ के छ, हाम्रो नेपालमा भए के हुन्थ्यो भन्दा यो भोल्युम प्राइस घटेर आयो भने भोल्युम नै घट्दै जान्छ क्या हाम्रो। फेरि के छ, प्राइस बढाएको थियो नि, यहाँ भोल्युम घट्या। ल हेर्नुहोस्, यो निफ्टी 50 इन्डियाको यो घट्या, घटेको प्राइसलाई भोल्युमले साथ दिए छैन। फेरि प्राइस के छ, घट्या, भोल्युम बढ्या, फेरि घटेको प्राइसलाई भोल्युमले साथ दिए। यसरी चाहिँ इन्डियाको अन्य कन्ट्रीहरूको चाहिँ यो प्राइस र भोल्युम यसरी इन्टरेक्ट गरेको हुन्छ र भोल्युमले प्राइसले त्यसरी काम गरेको हुन्छ। नेपालको स्टक मार्केटमा हेर्नुहोस् त कति फरक पाउनुहुन्छ तपाईँले। यो नेप्से हो, जब तक नेप्से गइरहेको छ नि, यहाँ माथि पुगेको छ, यहाँ भोल्युम बढिरहेको छ, यहाँ आएको छ नि, यहाँसम्म चाहिँ नेचुरल्ली गएको हो। योबाट यहाँसम्म पुग्दाखेरिमा चाहिँ के आयो त, यहाँ घट्नुपर्ने हो कि यहाँ त अब धेरै गयो नि, यहाँसम्म यहाँ बढ्नु चाहिँ स्वाभाविक हो, यहाँ घट्नुपर्ने हो कि। तर यसले साथै दिइरहेको, एकपल्ट साथ दिएको क्या, ओह्रालो लाउँदा पनि साथ दिने, उकालो लाउँदा पनि साथ दिने गर्छ क्या नेपालको बजारमा भोल्युमले भनेको। यो लामो समयको लागि हेरेको मैले, ल हेर्नुहोस् त, यो लामो समय, यो पहिलाको बुल मार्केटमा हो नि, जब यो प्राइस बढ्छ भोल्युम पनि बढिरहेको हुन्छ, प्राइस घट्छ भोल्युम पनि घट्छ, प्राइस बढ्छ फेरि भोल्युम पनि बढ्छ, प्राइस घट्छ भोल्युम पनि घट्छ। नेपालको यस्तो छ कि त्यो इन्डिया र नेपालमा पनि त्यति फरक अन्तर हुन्छ। ल हेर्नुहोस्, तपाईँहरूले गुगल सर्च गरेर अन्य कन्ट्रीका पनि हेर्नुहोस् भोल्युम र प्राइस बिचको रिलेसन, हाम्रो नेपालको पनि हेर्नुहोस्। नेपालको बजार लाटो छ। के के कुरा छ भन्दाखेरिमा सबभन्दा पहिला नेपालमा स्टक मार्केटको टेक्निकल कुराहरूमा सेयर मार्केट सम्बन्धी अवेरनेस कम छ, त्यस कारणले पनि भोल्युमले साथ दिँदैन, भोल्युमले बजारमा फेल खान्छ। अनि अर्को कुरो के छ भन्दाखेरिमा सर्टेन वर्गको मात्रै हाबी छ के बजार, सेयर बजारमा त्यो छ। यहाँ जाँदा नेचुरली बढ्छन्, यहाँ जाँदासम्म ती पुराना खेलाडीहरू ठुला खेलाडीहरू बोल्दैन, बटाबट किन्छन् हेर्नुहोस्। अनि यहाँ गयो मेरो त बढ्यो अब यति पुग्छ यति पुग्छ हल्ला दिन्छन्, फेरि नयाँ नयाँ थपिन्छन्, यसलाई बढाइदिन्छन् कि भोल्युम। उसले त्यतिखेर मजाले बेच्नलाई ठाउँ पाउनु पर्ने, फेरि ठाउँ पाउनुलाई हल्ला गर्छन्। अहिले त लगानीकर्ता सँगै छन्, एसोसिएसन छन्, ग्रुपमा चाहिँ कुनै क्लब हाउस बनाएर चाहिँ हल्ला गरेका हुन्छन्, अब एसोसिएसन नै छन् भने तिनीहरू एसोसिएसनले जता चाह्यो त्यतै लान खोज्छन्, त्यहाँ त अर्ब खर्ब रुपियाँ थुप्रिया हुन्छ त्यो कारोबार गर्नलाई। पुरानाको चलखेल, तिनीहरूको अकुमुलेसन, अनि त्यस पछाडि सेयर शिक्षाको कमजोरी, त्यो कारणले गर्दाखेरिमा हाम्रो नेपालको भोल्युमले टेक्निकल एनालाइसिसलाई साथ दिँदैन के, त्यो भएको हो हेर्नुहोस्। त्यस हुन्छ। त्यसरी नेपालकोमा यस्तो हुन्छ र चाहिँ भोल्युम चाहिँ फेल खान्छ। पहिला के छ भन्दा शिक्षा, सेयर सम्बन्धी शिक्षा छैन, ट्रेनिङ छैन। सबभन्दा पहिला के छ भन्दाखेरि बजारलाई राम्रोसँग बुझ्ने, अनि आफूले एउटा कुनै शिक्षा लिनु पऱ्यो नि, ट्रेनिङ लिने, के आधारमा मैले किन्दैछु, के आधारमा बेच्दैछु, मेरो उद्देश्य के थियो भनेर बुझ्ने। हल्लाको पछि त लाग्ने, हल्ला त हल्ला हुन दिने, हल्ला पनि सुन्नुपर्छ, त विचार गर्ने डिसिजन कुरा आफूसँग हुन्छ।